तपाईँको प्रेमको कारणले गर्दा नयाँ छौँ परमेश्वर।
हामी येशू प्रभुलाई दिँदै
आज हामी जस्तो तपाईँले प्रेम गर्नुभयो।
हामी येशू तपाईँको आराधना गर्दछौँ।
आज हाम्रो हरेक बन्धनहरूलाई तपाईँले फुटाउनुभयो येशू।
हामी तपाईँको महिमा, तपाईँको प्रशंसा
आज हाम्रो पापलाई तपाईँले धुनुभयो। आज हामीलाई छुटकारा गर्नुभएको छ।
तपाईँ परम प्रभुलाई धन्यवाद।
आज हामीलाई संसारबाट विजय गर्नुभएको छ।
पवित्र मेरो परमेश्वर, तपाईँ परम प्रभुलाई धन्यवाद।
हालेलुया। तपाईँको प्रेमको कारणले गर्दा परमेश्वर हामी नयाँ भएका छौँ। ओ तपाईँको अनुग्रहको कारणले गर्दा हामी प्रत्येक दिन नयाँ भएका छौँ येशू।
पवित्र येशू, पवित्र मेरो परमेश्वर, म तपाईँ प्रभुलाई धन्यवाद दिन्छु।
तपाईँ महान, तपाईँ महान। ओ येशू,
हालेलुया। पवित्र येशू, पवित्र मेरो परमेश्वर, तपाईँ प्रभुलाई धन्यवाद।
परमेश्वर, तपाईँसँग हामी गाँसिएका छौँ।
परम प्रभु, पवित्र आत्मा,
परमेश्वर, तपाईँसँग हामी जोडिएका छौँ।
तपाईँको स्तुति होस्,
तपाईँले त्यो रगत बगाइकन हाम्रो पापको मोलहरू तिरिकन हामीलाई छुटाउनु भएको छ।
तपाईँको महिमा होस्, तपाईँको
अब हामी तपाईँकै हौँ परमेश्वर। आज तपाईँदेखि टाढा हामी कहीँ पनि जान सक्दैनौँ परमेश्वर।
धन्यवाद मेरो परमेश्वर।
आज हामी आकाशमा उडेर गए तापनि तपाईँ त्यहाँ हुनुहुन्छ।
धन्यवाद, तपाईँ महान मेरो परमेश्वर,
आज समुद्रको गहिराइमा गए भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ परमेश्वर।
यो सारा जातिहरूका
ओ तपाईँ हाम्रो आशा, तपाईँ हाम्रो भरोसा येशू।
स्वर्गका मण्डलका मालिक,
ओ हाम्रो पिता तपाईँ, हामी जले झैँ प्रेम गर्नुहुने परमेश्वर।
मेरो प्रभु।
तपाईँको शरणमा आउँदछौँ। आज हाम्रो जीवनमा तपाईँ बोल्नुहोस् परमेश्वर, हामी सुन्दछौँ तपाईँको आवाजहरूलाई। तपाईँ महान येशूलाई धन्यवाद छ। तपाईँ मात्र येशू मात्र परमेश्वर हुनुहुन्छ जसमा हामी विश्वास गर्दछौँ। तपाईँ मात्र परमेश्वर हुनुहुन्छ जसमा हाम्रो प्रार्थनाहरू सुनाइ हुन्छ। हो, तपाईँ मात्र हाम्रो परमेश्वर हुनुहुन्छ जसले हामीलाई निस्वार्थ प्रेम गर्नुभएको छ येशू। हो, यस समय म मेरो विश्वासलाई माथि उठाउँदछु, म मेरो प्रार्थनालाई तपाईँ कहाँ ल्याउँदछु येशू।
सर्वशक्तिमान।
विश्वासलाई माथि उठाउँछु।
परमेश्वरको उपस्थितिलाई हामी थाहा गर्ने समय छौँ। उहाँको अभिषेकलाई हाम्रो जीवनमा हामी यस समय लिनेछौँ। उहाँको शक्तिलाई हामी महसुस गर्ने समय छौँ। उहाँको प्रेमको सम्झना हामी यस समय गर्नेछौँ। उहाँले त्यो दिनुभएको बलिदानलाई हामी यस समय सम्झिनेछौँ। हामी सबैजना मिलिकन धन्यवाद। समयमा हामी यस समय परमेश्वरलाई भन्नेछौँ, परमेश्वर, तपाईँ जस्तो चाहिँ कोही पनि छैन जसले मेरो अवस्थालाई बुझ्नुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन जसले मलाई सम्हाल्नुहुन्छ। हो, तपाईँ जस्तो चाहिँ अरू कोही पनि छैन जसले मलाई प्रेम गर्नुहुन्छ। हो, तपाईँ मात्र एउटै परमेश्वर हुनुहुन्छ र तपाईँको प्रेम बिना हामी बाँच्न सक्दैनौँ। हो, हामी सबैजनाले भन्नेछौँ हाम्रो परमेश्वरलाई यो कुरा। हो, हामी यस समय त्यो कुरा स्वीकार्नेछौँ हाम्रो जीवनमा कि उहाँ मात्रै हाम्रो परमेश्वर हुनुहुन्छ, कि उहाँ मात्रै हाम्रो एउटै महान येशू ईश्वर हुनुहुन्छ जसमाथि हामी पूर्ण तरिकाले भरोसा गर्न सक्छौँ। हो, जो चाहिँ हाम्रो विश्वासको योग्य हुनुहुन्छ। आज हामी हराउँदै गर्दाखेरि, आज हामी अल्मलिँदै गर्दाखेरि पनि हामीलाई बोलाउनु हुने परमेश्वर चाहिँ उहाँ मात्रै हुनुहुन्छ। ओ येशू, कोही छैन।
धन्यवाद छ। यो सुन्दर अवसर हामीलाई दिनुभयो, यो सुन्दर मौका तपाईँले हामीलाई दिनुभएको छ परमेश्वर। र कतिजना व्यक्तिहरूले यो मौका पाएका छैनन् परमेश्वर। हो, तर हामी धन्य भएका छौँ कि तपाईँको नाउँलाई उचाल्न पाएका छौँ परमेश्वर। हो, तपाईँलाई प्रशंसा गर्न पाएका, तपाईँलाई धन्यवाद छ। धन्यवाद पवित्र येशू, हरेक कुराको निम्ति म तपाईँलाई धन्यवाद दिँदछु। पवित्र आत्मा सबै कुरा।